नमस्ते, this is Reshma Ghimire. आजको विशेष प्रस्तुतिमा आज हामीसँग हुनुहुन्छ नेपालको चर्चित नेतृत्व तथा प्रेरणादायी प्रशिक्षकको रूपमा आफूलाई संसारभर परिचित गराइसक्नु भएको विशेष व्यक्तित्व, उहाँ हुनुहुन्छ नरबहादुर कार्की। उहाँसँगको अन्तरङ्ग संवादलाई आज हामी चित्रण गर्नेछौँ। उहाँलाई यस कार्यक्रममा ढिला नगरी स्वागत गरौँ। नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ सर?
एकदम ठिक छु।
हजुर, एकदम व्यस्त समयको बावजुद पनि आइदिनु भयो। Thank you so much, sir.
धेरै धन्यवाद, धेरै धन्यवाद। म तपाईँको सोको हिस्सा बन्न पाएँ, मेरो लागि पनि एकदम अवसरको कुरा र गौरवको कुरा। Thank you.
सबैभन्दा पहिला आफ्नो तपाईँको जीवन कहानी, तपाईँको बाल्यकालको बारेमा अलिकति थोरै भनिदिनुहोस् न दर्शक श्रोताहरूलाई।
म जन्मेको चाहिँ कर्णालीमा, कर्णालीको जाजरकोट भन्ने जिल्लामा जन्मेको। अनि मैले प्रारम्भिक शिक्षा चाहिँ त्यहीँबाट लिएँ। अनि क्याम्पस चाहिँ म आधा चाहिँ सुर्खेतमा पढेँ। अनि त्यसपछि काठमाडौँमा प्लस युनिभर्सिटी चाहिँ पढाइकै कुरा हुन्छन् के अरे, विगतको कुरा भयो भने एक हिसाबले मैले युनिभर्सिटी चाहिँ बङ्गलादेशको ढाकाबाट गरेको, पब्लिक हेल्थमा। अनि अब म पारिवारिक हिसाबले अब जाजरकोटको एउटा आम भन्छ नि किसानको छोरा। अनि हामी एक खालको भिन्न खालको सामाजिक परिवेशमा हुर्क्यौँ। अनि काठमाडौँ आएको चाहिँ भयो 20-25 वर्ष, 25 वर्ष जति भयो। काम गर्दै प्रशिक्षकको रूपमा परिचित हुँदै अनि यहाँसम्म आइयो। त्यही दौरानमा तपाईँहरूसँग भेट भयो। And so I'm lucky to have thousands of people in my life, and I happen to be their support sometime. त्यही हिसाबले अगाडि बित्यो। अनि अब अहिले चाहिँ मैले प्रशिक्षककै हिसाबमा र एउटा पोलिटिकल र सोसल एक्टिभिस्टको रूपमा पनि काम गर्दै अगाडि बढेको छु।
हजुरले कर्णालीमा जाजरकोटमा जन्मिए, त्यहीँको परिवेशमा किसानको छोरा भनेर भन्नुभयो। अहिले पनि जाजरकोट हामीले सम्झिँदा हामी कति अब आफ्नो देश कति प्रेम छ होइन, त्यति पनि जाजरकोट पुग्न सकिरहेको छैनौँ कि होइन?
You should. तपाईँ जान पुग्नुपर्छ।
होइन, अब पुगौँला बिस्तारै, तर पनि भन्नको मतलब एउटा भौगोलिक क्षेत्रबाट पनि अलिकति टाढा रहेको जाजरकोट जस्तो अब दूर दराजै भनेर भनिन्छ नि त, होइन? त्यो ठाउँमा जन्मिनु भएको, आज संसारै उज्यालो बनाउन सक्नुभएको छ। नरबहादुर कार्कीलाई डिस्क्राइब गर्दा मैले चाहिँ होइन, हिलोमा कोमलको फुल फुल्दो रहेछ भन्नु मिल्छ?
सुन्दर हुन्छ।
है?
सुन्दर हुन्छ त्यो। बरु चाहिँ त्यो पृष्ठभूमिलाई चाहिँ के ठान्ने, त्यसलाई चाहिँ किचड जस्तो हिलो भन्दा पनि त्यसलाई चाहिँ प्रतिभाहरू उम्रिनका लागि एक खालको भिन्न परिवेश, भिन्न खालको जसरी एउटा नर्मल सजिलो ठाउँबाट बिरुवाहरू नर्सरीमा उम्रिन्छन्, कैयौँ बेलामा चाहिँ भनौँ न भिर पहराहरूको आफ्नै सौन्दर्यमा पिपलहरू उम्रिया जस्तै पनि भन्न सकिन्छ। तर मेरो विशेषै त्यस्तो खालको भनौँ न, म मात्रै एउटा असाधारण प्रतिभा हुँ भन्ने मलाई लाग्दैन। मलाई के लाग्छ भन्दा हरेक मान्छेभित्र एउटा नायक छ, तपाईँभित्र एउटा नायक छ, मभित्र एउटा नायक छ, यो पृथ्वीमा जन्मेका सबै मान्छेभित्र एउटा नायक छ। त्यो कति नायकहरूले भूमिका पाउँछन्, कतिले पाउँदैनन्। कति नायकहरूका लागि अनुकूलता र अवसरहरू मिल्छन्, कतिको लागि मिल्दैनन्। म चाहिँ एकदमै गहिरो मेरो आफ्नो विश्वास र आस्था के छ भन्दा हरेक आमाले आफ्नो सन्तान जन्माएर हुर्काइरहँदा यो ठुलो भएपछि मेरा दिनहरू आउलान्, मेरो छोरी ठुलो होला, मेरा दिन आउलान्, मेरो छोरा ठुलो होला, अनि मेरा दुःखहरू, मेरा पीडाहरू, मेरा वेदनाहरू सब हराउनेछन् जब मेरो छोराछोरी ठुलो हुन्छ भनेर जुन सपना पाल्छिन्, त्यो सपना एउटा आधारमा, एउटा भनौँ न एउटा बहुत ठुलो डिटर्मिनेसनमा, बहुत ठुलो विश्वासमा आधारित छ। त्यसले गर्दा कसैलाई पनि यो नायक होइन भन्नु, यो कम प्रतिभाको मान्छे हो भन्नु ती आमाहरूप्रति अपमान हुन्छ जस्तो लाग्छ। अनि त्यसले गर्दा म यो मान्दछु मेरो भित्र हृदयदेखि कि हरेक मानिसभित्र एउटा नायक छ, हरेक मान्छेभित्र एउटा अथाह सम्भावना बोकेका मान्छे जस्तो लाग्छ।
त्यही भएर सबै अथाह सम्भावना त छ, त्यही पनि अघि पनि मैले थोरै कुरा जोडेँ, जुन ठाउँमा चाहिँ हरेक चिजहरू शिक्षा, स्वास्थ्य होइन, त्यहाँ चाहिँ अलिकति चाहेर पनि हामीले अचिभ गर्न नसक्ने ठाउँ थियो, त्यो ठाउँलाई एउटा चिरेर तपाईँ यहाँसम्म आइपुग्दाखेरि त हामीले त हजुरको बयानै गर्नुपर्छ नि।
जरुर बहुत टाढाबाट आएको।
हो नि, हो।
बहुत दूरीबाट। यो काठमाडौँ पुग्न, म जन्मेको ठाउँ र मेरो परिवेशबाट यहाँ आउन बाँकी नेपाललाई 5 किलोमिटर जति पर्छ भने मेरा लागि त 50 किलोमिटरको दूरी हो। त्यति त्यति धेरै हिँड्नुपर्छ यहाँ पुग्नका लागि।
हजुर हजुर
सो I'm grateful म मेरो समाजप्रति, मेरो जसले मद्दत गर्नुभयो, जिन्दगीमा जो भेटिनु भयो, ती सबैप्रति अनुग्रहित छु।
हजुरको त्यहाँबाट काठमाडौँसम्म आइपुग्दाको जर्नी चाहिँ कस्तो खालको रह्यो? हजुरलाई केही अब्सट्याकल्सहरू आयो कि? काठमाडौँमा आएर सर्भाइभ गर्दा सुरुका दिनहरू कस्तो व्यथित गर्नुभयो?
खासमा तपाईँलाई बहुत इमान्दार भएर भन्दा, तपाईँ मेरो ग्रेजुएट पनि हुनुहुन्छ, तपाईँलाई मैले ढाँट्नु पनि हुँदैन र आफैमाथि न्याय पनि गर्नुपर्छ। म त्यस्तो एकदमै करिजमेटिक योजनाका साथ अगाडि बढेँ भन्ने मेरो केही पनि छैन। एभ्रिथिङ भनौँ न, हरेक चिज तपाईँ चाहिँ एउटा एक्सिडेन्टल भन्छ नि, एउटा संयोगको यात्रा भयो। यहाँ पुग्ने भन्ने, कुनै दिन बसेर इन्टरभ्यू दिउँला होइन, म मेरो जिन्दगीको बारेमा, कहानीको बारेमा बयान गरौँला, I never thought that. Kind of like everything happen to be kind of nice, के भन्छ, एकदम संयोगात्मक एक्सिडेन्टहरू जस्तो लाग्छ कि। अनि पहिला सुर्खेत आएँ, सुर्खेतबाट फेरि जागिर काम गर्न थालेँ। काम गर्दा गर्दै विवाह पनि भयो, परिवार पनि बिस्तारै हुर्किँदै गए, छोराछोरीहरू पनि। अनि पेसाकै क्रममा एउटा चिज चाहिँ मेरो जिन्दगीमा सर्वाधिक ठुलो वरदानको रूपमा मैले केलाई पाउँछु भन्दा, मैले सिक्न चाहिँ कहिल्यै पनि छोडिनँ। मलाई जहिले पनि सिक्ने भन्ने कुरा चाहिँ त्यो टाइम, त्यो भन्छ नि, त्यो समयले मागेको चिज सिक्ने कुरामा तपाईँ चाहिँ म सधैँ तपाईँ चाहिँ बरकरार राखेँ आफूभित्रको। अनि त्यसले मलाई के गरिराख्यो भन्दा, समय कता गइराखेको छ, अब के को टाइम आयो होइन, अब कस्ता विचारको टाइम आयो भन्ने कुरा चाहिँ मैले सधैँ पक्रिराखेँ। अनि त्यो दरमियानमा धेरै चिजहरू गरियो भनौँ न। अब म एउटा डेभलपमेन्ट वर्कर, म एउटा सिभिल एक्टिभिस्ट होइन, सिभिल राइट एक्टिभिस्ट भनौँ, पोलिटिकल एक्टिभिस्ट, सँगै फिल्म मेकर, अनि अब प्रशिक्षक भइहाल्यो। तपाईँहरू मेरा ग्रेजुएट्स हुनुहुन्छ, प्रशिक्षक भइ नै हालेँ। अनि यी सबै चिजहरू म चाहिँ लाइफलाई एउटा एक्सपेरिमेन्टको रूपमा, जीवन चाहिँ परीक्षण भएन भने बाँच्न लायक पनि हुँदैन। जीवन हरेक चिज भोगेर मात्रै जीवनका बारेमा बयान गर्नु, त्यो पनि एउटा जीवनको आइडिया रहेछ भन्ने लाग्यो। अनि त्यस्तै गर्दै आएछु।
तपाईँ चाहिँ मल्टी ट्यालेन्टेड हुनुहुँदो रहेछ है। सबैतिरको खोज अनुसन्धानमा सक्रिय देखियो नि त हजुरलाई।
अलिअलि मूर्ख, अलिअलि थोरै थोरै सिनिकल भन्छ नि, एकदम अलि विद्रोही। अनि मैले आफूलाई चाहिँ अनेस्टली मेरो आफ्नो क्यारेक्टरलाई डिफाइन गर्दाखेरि मैले जहिले पनि भन्छु, I'm a strange revolutionary। म एउटा अनौठो खालको क्रान्तिकारी हुँ होइन। मलाई स्टेरियोटाइप, मलाई चाहिँ भिड, बहुमत, सबै मान्छेले यो ठिक मान्छन्, यस्ता कुराले मलाई खासै अर्थ राख्दैन। म धेरै अलिकति दर्शनबाट पनि म धेरै प्रेरित छु कि दर्शनका गुरुहरू होइन, जस्तो सुकरातहरू भए होइन, ती मान्छेहरूमा कस्तो खालको विद्रोहीपन थियो कि सारा दुनियाँले ठानेको राजमार्गमा नहिँडेर उनीहरूभित्र कस्तो खालको तपाईँको चाहिँ प्रश्नहरूको एउटा गहन जिम्मेवारी उनीहरूले अभियान उठाएका थिए। तिन तिन नेचरले गर्दा म अलिकति, yes, you're right, some way एउटा तरिकाले म ट्यालेन्ट पनि होला, अर्को तरिकाले म अलि बढी के भन्छ, अलि बढी विद्रोही, अलि अपरम्परागत खालको सोच्ने, अनि काम पनि धेरै लामो एउटै चिज गर्न नसक्ने। मलाई कुनै चिज एकदम परम्परागत हुन थाल्यो भने अनि आफूभित्रै डर लाग्छ कि अब यो छोड्छु कि क्या हो भन्ने।
हजुरलाई चाहिँ नेतृत्व र प्रेरणाको क्षेत्रमा लाग्नलाई कसले चाहिँ हजुरलाई प्रेरणा नै दियो कि? कसरी सोच्नुभयो नेतृत्व पनि गर्छु, प्रेरणा पनि दिन्छु भन्नको लागि चाहिँ?
Nice question. यो प्रश्न मलाई अहिलेसम्म कसैले सोधेको थिएन। मलाई यो प्रशिक्षक हुने एउटा विश्वस्तरीय भनौँ न, मैले जति देशमा काम गरेँ, लाखौँ मान्छेहरूसँग भेटेँ, यो क्षेत्र नै म अब लाग्नुपर्छ भन्ने मेरो प्रेरणाको स्रोत चाहिँ एकचोटि म वहाँ काम गर्थेँ कि त्यो उसमा कैलालीमा काम गर्थेँ। अनि कैलालीको एउटा चौधरी गाउँमा आमा समूहहरू बनाएर त्यो आमा समूहहरूलाई त्यति बेला चाहिँ कस्तो भन्दा कसरी गर्भवती महिलाहरूलाई, सुत्केरी आमाहरूलाई कसरी बचाउने भन्ने हाम्रो एउटा परियोजना थियो, त्यसमा म काम गर्थेँ। अनि त्यो भन्ने बेलामा मैले चाहिँ एकदमै त्यो त अब गाउँमा मान्छेहरूलाई चाहिँ मातृ स्वास्थ्यको बारेमा प्रेरित गर्ने बेला त त्यस्तै खालको कथा भन्नु पर्यो। अनि एउटा महिला चाहिँ त्यति बेला एकदम चर्चित तपाईँ चाहिँ कैलालीमा आफ्नै पेट आफैले चिरेर एकजना महिलाले आफ्नो बच्चा आफैले बाहिर निकाल्नु भएको थियो कि, पछि उहाँ चाहिँ बित्नुभयो होइन, मर्नुभयो। अनि मैले उहाँको कथा कति पीडा भयो होला कि एउटा महिलाले आफ्नो पेट आफै चिर्दा भनेर मैले भन्थेँ। त्यो कहानी गाउँमा गएर म सुनाउँथेँ। अनि मैले यसरी सुनाउँथेँ कि सुनाउँदा सुनाउँदै यसो हेर्थेँ सबैको आँखामा आँसु हुने सबै। अनि म छुट्टिने बेलामा चाहिँ सब एकजना बुढी आमा हुनुहुन्थ्यो, चौधरी महिला हुनुहुन्थ्यो, बाबु तिम्रो मुखमा सरस्वती छन्, जब तिमी कथा भन्छौ तिमी त्यो वास्तविक भइरहेको त्यो सम्पूर्ण सिनेमा जस्तो तिम्रो शब्दबाट देखिन्छ भन्नुभयो। अनि मैले ममा केही छ कि क्या हो, म बरु यही काम गरौँ कि क्या हो भन्ने सोचेँ। तर अब सिप छैन, त्यस्तो नेपालमा त्यस्तो एजुकेसन हुँदैन। अनि पछि खोज्दै गएर मैले चाहिँ एकाडेमी फर कोचिङ एक्सलेन्स भन्ने यो क्यालिफोर्निया सेक्रामेन्टोमा बेस डाक्टर मारियन नेमेथको तपाईँ चाहिँ कोचिङ इन्स्टिट्युट, कोचिङ एकाडेमी छ। अनि त्यहाँ मैले उनीबाट चाहिँ प्रशिक्षित भएँ। अनि मैले यो सिकेकै हो होइन, सिकेर अनि पछि मैले व्यावसायिक रूपमा भनौँ न यो काम चाहिँ गर्न थालेँ। मलाई पहिलो प्रेरणा सायद तिनी चौधरी बुढी आमा हुन् जस्तो लाग्छ एउटा। अनि अर्को चाहिँ अब मेरो कोच डाक्टर मारियन नेमेथ, ब्रिलियन्ट कोच हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ उहाँ, 92-93 वर्षको हुनुभयो, उहाँ पनि मेरो प्रेरणा हो।
आजको युवाहरूले सबैभन्दा ठुलो चुनौती चाहिँ के भोगिरहेको छ होला हाम्रो देशको कन्टेस्टमा?
सूचना प्रणालीले ल्याएको भर्चुअल एउटा विश्व, यो जो सिलिकन भ्यालीले ल्याएको विश्वले देखाउने जो रियालिटीहरू छन् तिनी र वास्तविक जीवनमा बाँच्दाखेरिका रियालिटीहरूको बिचको यो आकाश पाताल भिन्नताको जुन दुईटा रियालिटीहरू छन्, युवाहरू एउटा आइडियल दुनियाँ खोजिराखेका छन्, तर उनीहरूको वास्तविक यथार्थ चाहिँ त्यस्तो छैन। अनि त्यसले उनीहरूमा पैदा हुने एउटा भित्री वितृष्णा, विद्रोह, कन्फ्युजन र ती मानिसहरूभित्र पैदा हुने एउटा अतृप्ति, यसबाट चाहिँ उनीहरू गुज्रिरहेछन् जस्तो लाग्छ। त्यो चाहिँ मस्तिष्कमा बहुत खतरनाक तरिकाले तनाव दिइरहेछ। जस्तो हामीले युवालाई भन्छौँ नि, तिमीहरू अनडिसिप्लिन भयो, तिमीहरू भनौँ न तिमीहरूको अनुशासन भएन। अनि मैले यो कुरा चाहिँ मेरो हजुरबाले पनि त्यही भनेको सुन्थेँ। मेरो बाबालाई के भन्नुहुन्थ्यो भने हजुरबाले मेरा छोरा चाहिँ बिग्रे भन्नुहुन्थ्यो, मेरो बाउले पनि मेरो छोराहरू बिग्रे भन्नुहुन्थ्यो, मैले पनि मेरो छोराहरू बिग्रे भन्छु। अनि हाम्रो पुस्ताले जो हाम्रा छोराछोरीहरूमा हामीले भिन्नपन देखाएको छौँ, त्यो चाहिँ त्यो उनीहरूको व्यक्तिगत कमजोरीको कारण होइन। हरेक नयाँ पुस्ता एउटा विद्रोही पुस्ता नै हुन्छ र एउटा पिँढीको चेतना फरक हुन्छ। त्यो च्यालेन्ज छ अहिले हजुर।
अब सफल नेता बन्नको लागि कस्ता कस्ता गुणहरू आवश्यक छ जस्तो लाग्छ हजुरलाई?
My God, यो त मलाई थाहा छैन।
हजुर पनि पोलिटिक्समा हुनुहुन्छ, अब के हो जस्तो लाग्छ त हजुरलाई? अब यति धेरै हजुरमा खुबी छ, ट्यालेन्ट छ।
मलाई चाहिँ लिडरसिप एउटा मानिसहरूको आम चरित्रभन्दा, मानिसहरूको आम जिन्दगीभन्दा एक कदम माथि, एक कदम बढी, त्यो समाजको सोचको गतिभन्दा एक कदम अगाडि बढेका मान्छे हो जस्तो लाग्छ। जसले समस्याहरूलाई सोच्ने बेलामा पनि अरू मान्छेले अहिले परिराखेका समस्याको बारेमा सोचिरहेका हुन्छन्, तर रियल लिडरले चाहिँ पछि आउन सक्ने समस्याको बारेमा सोचिरहेको हुन्छ जस्तो लाग्छ कि। जस्तो रियल लिडरले चाहिँ त्यो देश बनाइरहेको हुन्छ जो बच्चाहरू जन्मेकै छैनन् उनीहरूलाई सजिलो होस् भनेर बनाइरहेको हुन्छ। रियल लिडरले अथेन्टिक हुन्छ, ऊ कोही दुःख मान्छन् कि कोही पिर मान्छन् कि भन्नेबाट भन्दा पनि बढी तपाईँको चाहिँ वेलबिङका लागि, हामी सबैको साझा एउटा भनौँ न समृद्धिका लागि, साझा उन्नतिका लागि उसले आफ्नो जिन्दगीमा बहुत सेक्रिफाइस गरे हुन्छ जस्तो लाग्छ। लिडरसिप एउटा सेक्रिफाइस नै हो। लिडरसिप अनुकूलताका लागि, ग्ल्यामरको लागि अथवा भनौँ न त्यहाँ गएर मलाई चाहिँ म त्यो गएर मोज गरौँला भन्ने ठाउँ चाहिँ होइन जस्तो लाग्छ। यो दुनियाँमा जो पनि मान्छेले अर्थपूर्ण लिडरसिप गरे ती मान्छेहरूले तिनीहरूको व्यक्तिगत जिन्दगी त रहेन नै, तिनीहरू सेक्रिफाइस गरे, उनीहरू चाहिँ जिउँदा शहीद हुन् जस्तो लाग्छ। त्यति चाहिँ हुनुपर्छ। मेरा व्यक्तिगत जिन्दगीमा पुरा नभएका रहरहरू त्यहाँ गएर पुरा गरौँला भनेर कोही मान्छे भन्छ भने त्यो नितान्त कामदार अथवा त्यो एउटा कर्मचारी मानसिकता हो, त्यो नितान्त तपाईँको चाहिँ एउटा पेसेवर मानसिकता मात्रै हो। रियल लिडर्सहरू तपाईँ चाहिँ एउटा असम्भव तपाईँ चाहिँ सेक्रिफाइस गर्नको लागि रेडी हुन्छन् जस्तो लाग्छ। त्यो सायद ममा, तपाईँमा, हामी सबैमध्ये लिडर बन्न धेरैलाई रहर किन लाग्छ भन्दा it looks so glamorous, limelight and people attention, अरू मानिसहरूको respect and little bit boosted ego, अरू मान्छेहरूलाई नियन्त्रण गर्न सक्ने सामर्थ्य, ती सबै मनका विकृत चाहनाहरू हुन्, होइन? The real leader is always so powerful, but he or she never use force.
Nice.
The more force you use, the less powerful leader you are.
Wow, so nice.
बढी पावरफुल मान्छेले त कुनै पनि फोर्स युज नगरिकनै दुनियाँलाई अट्र्याक्ट गर्न सक्छ नि। जस्तो उदाहरणको लागि तपाईँ पशुपति जानुभएको छ?
Of course.
जानुभएको छ हो?
पशुपति म अलवेज जान्छु।
दक्षिणकाली जानुभएको छ? मनोकामना जानुभएको छ? मनोकामना त तपाईँ घरमा कहिले आउनु भएको छैन त।
No, no.
Why? Because Manokamana is Shaktipeeth, is a power. Dakshinkali is a power.
हो नि।
तपाईँ पावर कहाँ तपाईँ जानको लागि विवश हुन्छ, तर फोर्स युज गर्नु भनेको चाहिँ पावर भएर होइन कि। उदाहरणको लागि मलाई बढी इम्पोर्टेन्ट देखाउनको लागि ल 100 जना पुलिस फोर्स वरिपरि परिचालन गरौँ, होइन? त्यसले के देखाउँछ? त्यसले मेरो इन्सेक्युरिटी देखाउँछ, त्यसले मेरो, होइन, मेरो पावरलेसनेस देखाउँछ।
दादागिरी देखाउँछ।
दादा, exactly. The type of powerful Gandhi was, the type of powerful Mandela was, you know?
Oh my Wow.
When you are so powerful, the type of power Khaptad Swami was, people were traveling all the way to Khaptad to, एकचोटि एउटा दर्शन पाउनको लागि। किन? किनकि he has power. So अहिले चाहिँ हामी रियल लिडर भनेको जहिले पनि पावरफुल हुन्छ, तर अहिले हामी चाहिँ कन्टेम्पोरेरी वर्ल्डमा हामी चाहिँ पावरफुल होइन कि हामी अलिकति अटेन्सन
सिकर भयौँ।
Attention seeker, more egoistic, more हजुरको चाहिँ अरूबाट पारित भइहाल्नु पर्ने त्यस्तो छ, होइन? The type त्यति मात्र होइन, त्यही मात्र होइन। कहिलेकाहीँ हामी सानो हुने बेलामा हाम्रो आमामा त्यो पावर हुन्थ्यो नि, होइन? अनि जे परे पनि दौडेर गएर आमा यो भयो भनेर भन्थ्यौँ। हालाकि उनले सल्भ गरून् नगरून्, होइन, किनकि आमा हाम्रो त्यस्तो खालको तपाईँ चाहिँ एउटा एकदम ठुलो आस्थाको धरोहर हुन्थ्यो।
अहिले पनि भन्छौँ हामी आमा।
भन्छन्, एक्ज्याक्टली। खै अहिले त सबैले त भन्छन् भन्दैनन्, तर जे होस्।
अब असफलता र निराशमा जति पनि गुज्रिरहेको मानिसहरू हुनुहुन्छ, उहाँहरूले कसरी आफूलाई सम्हालेर अगाडि बढ्नु पर्छ होला?
धेरै गहिराइको आध्यात्मिक कुरा भन्ने हो भने त असफलता र सफलता भन्ने बाहिर दुनियाँमा बनाइएका हामीलाई तुलना गर्ने, हामीलाई तौल्ने, हामीलाई भनौँ न हाम्रो अर्थपूर्णतालाई भनौँ न काहीँ न काहीँ मापन गर्न बनाइएको एउटा बजारिया शब्द हो।
सफलता र असफलता एउटा बाहिरको कमर्सियल शब्द हो, त्यसको आध्यात्मिक कुनै अर्थ छैन।
अर्थ छैन।
तर कथित सफलताहरूको लागि मानिसहरूले आफूलाई कति पीडा दिन्छन्, आफूलाई कति अर्थपूर्ण चिजहरूबाट टाढा राख्छन्, अनि अनर्थका नाटकहरू, ड्रामाहरू गर्नुपर्छ, ती कति अनाधिकृत ड्रामाहरू गर्नुपर्छ। ती सबै चिजहरू हेर्ने हो भने मलाई के लाग्छ भन्दा सफलताप्रतिको अब्सेसन, आसक्ति, सफल हुनका लागि मान्छेले जति दौडधुप गरेका छन् नि, सबै सफलता हुन लायक पनि हुँदैनन् कि। तर हामीलाई यस्तो लाग्छ कि हरेक चिजमा हामी सफल हुनैपर्छ भन्ने लाग्छ। किन तपाईँलाई कति सफलता चाहियो एज ए ह्युमन बिइङ? तपाईँलाई राम्रो खाना, न्यानो कपडा लाउन, आफ्नो मान्छेको वरिपरि घेरिएर पिर लागेको बेला सबैसँग हेर न मलाई यस्तो पिर लाग्यो भन्न, अनि कहीँ जान मन लाग्यो कतै गएर डुल्न, फर्केर आउन, तपाईँलाई कति वेल्थ चाहिन्छ? कति? मेरो विचारमा हामीलाई भयङ्करै धनी हुनु पर्दैन कि त्यति गर्नलाई। तर हामी सबैलाई एकदमै धनी बन्नका लागि तपाईँ चाहिँ भनौँ न बजारले चाहिँ पुस गरिराखेको छ। पढ्न कति मान्छेले पिएचडी गर्नुपर्छ? हाम्रो मुलुकका लागि सबै 1 करोड मान्छेले नै पढेर पिएचडी गर्ने र यी के भन्छ तपाईँको चाहिँ प्लस ए मार्क्स ल्याउने र अथवा हामी सबैले गोल्ड मेडलै ल्याउनु पर्ने जरुरी हामीलाई किन छ? त्यो हामी सबै मान्छेलाई एउटै प्यारामिटरमा तपाईँ चाहिँ दौड भनेर जे भन्छौँ ती कैयौँ कुराहरू तपाईँ चाहिँ मतलब छैनन्। मलाई साथीहरूले यही प्रश्न सोध्नु भएको थियो अनि मैले एक ठाउँमा भनेको छु, जीवन कुनै चुचुरोमा पुग्ने खेल होइन, बरु जीवन त्यो पहाड चढ्ने खेल हो जुन पहाडमा कुनै चुचुरो नै हुँदैन।
हो, nice.
So your purpose is to climb, not to arrive, not to reach to the peak of the mountain. त्यो पहाडको चुचुरोमा पुग्नका लागि यत्रो हतार किन, यत्रो दौड हस्याङ फस्याङ किन?
किन?
जब यात्रा नै जिन्दगीको लक्ष्य हुन्छ, तपाईँ हर पाइला र हरेक कदम र हरेक भन्ज्याङहरूमा तपाईँ रमाउन सक्नुहुन्छ। तर अब अहिले चाहिँ यहाँ भन्ज्याङहरूमा, पाइलाहरूमा कोही पनि रमाउँदैनन् क्या। त्यहाँ पुगेपछि रमाइलो होला भनेर भन्यो, अनि त्यो पुग्नका लागि जे जे तपाईँ चाहिँ कष्ट सङ्घर्षहरू हुन्छन् अनि ती चिजले हाम्रो काफी एनर्जी खाइदिन्छ।
खाइदिन्छ। ओहो my God.
So enjoy when you are climbing, may it be your journey to a mountain or maybe in your career, या तपाईँको जिन्दगीको पारिवारिक जीवनमा, प्रेममा, होइन? प्रेममा पनि कोही मान्छे आफ्नो भएपछि अनि त्यो मान्छे हासिल भयो भन्ने धारणा त राम्रो भएन नि त। प्रेम त
यो भनिरहँदा प्रेमलाई कसरी व्याख्या गर्नुहुन्छ त?
लभ, प्रेम जबसम्म एउटा अवधारणा हुन्छ तबसम्म यो प्रेम नै होइन। I love you is a concept. It is not a love. When you love, it doesn't require word.
Exactly.
जब तपाईँ म माया गर्छु भन्ने दाबी गर्नुहुन्छ नि, यो एउटा अवधारणा हो, यो एउटा शाब्दिक र इन्टेलेक्चुअल एउटा तपाईँको परिभाषा हो। तर रियल प्रेमले सायद कुनै शब्दहरूको जरुरी ठान्दैन,
पर्दैन।
म माया गर्छु जब आउँछ, त्यो माया गर्छु आउने पनि त तरिका छन् नि त। म माया गर्छु एउटा तरिका, म तिमीलाई मन पराउँछु एउटा तरिका। I love you, it comes from somewhere else when it is not a concept. किन हाम्रो चाहिँ कस्तो छ भन्दा तपाईँ चाहिँ बहुसङ्ख्यक तपाईँको चाहिँ सम्बन्धहरूको क्वालिटी केले घटाएको छ भन्दा त्यो कन्सेप्टमा काम गर्छ क्या, अवधारणामा। यो त कस्तो हुन्छ भन्दा तपाईँ होटेलमा गएर, तपाईँ चाहिँ रेस्टुरेन्टमा गएर तपाईँ मेनु खान थाल्यो भने के हुन्छ? खाना त सबै मेनुमा त हुन्छ। चाउमिन छ, मोमो छ, फ्राई मोमो छ, कुन्नी के छ, सिजलर, सबै मोमोमा खानाको लिस्ट त छ। त तपाईँलाई सबै खान मन लाग्यो भनेर त्यो लेखेको सबै पेज नै खान थाल्नुभयो भने, so what will be your experience? So we are eating menu. When we are in love, we are not in love, we are bound by two concept. ए म तिमीलाई माया गर्छु, माया गर्ने भने यो हो, बर्थडे यो हो, के अरे भ्यालेन्टाइन यो हो, त्यो हो, गएर कतै आउटिङ जाने, डेटिङ जाने, यो जाने, मैले तिमीलाई गिफ्ट गर्ने, यो गर्ने, यी सबै के हुन्? यी मायाका कन्सेप्ट, अवधारणाहरू। त्यसै कारण त एउटा बुवाको प्रेम कहिल्यै पनि प्रेम जस्तो लाग्दैन नि मान्छेहरूलाई। आमाको प्रेम प्रेम जस्तो लाग्छ। आमा अभिव्यक्ति गर्नुहुन्छ, आमा भन्नुहुन्छ, बाबु त नभए बाबालाई त सास अड्किन्छ, बाबु तँलाई नदेखे त मेरो चाहिँ के हुन्छ भन्नुहुन्छ। अनि आमाले चाहिँ कस्तो माया गर्छिन्, आमाहरू बढी मायालु हुन्छन् भन्छ। अनि बुवा के गर्छ? बुवा कहिले पनि भन्दैन।
एक्सप्रेस गर्नु।
It doesn't mean that he love you less. No, he also loves. अनि उसको प्रेममा के छ? सेक्रिफाइस छ, रियल तपाईँ चाहिँ मकसदमा मेरो छोरा र छोरीलाई जीवनमा कहिले दुःख नपरोस् भनेर वा आफ्नो तपाईँ चाहिँ रगतको कण कण डिएनएसम्म तपाईँ चाहिँ उसले एक्सेप्ट गरे हुन्छ। That responsibility is also a love, a divine love. बहुत पवित्र माया हो नि त।
हामीले सधैँभरि आमाको कुरा गरिरहेको हुन्थ्यौँ, आज तपाईँले बुवाको कुरा गर्नुभयो है। अब अलिकति थोरै कुरा जोड्न मन लाग्यो मलाई, तपाईँको जीवनमा बुबाको भूमिका कस्तो रह्यो?
मेरो बुवाको? मेरो बुवा एकदमै सजिलो हुनुहुन्थ्यो। मेरो बुवा प्र्याक्टिकल्ली आफ्नो नाम लेख्ने यस्तो खालको जान्नुहुन्थेन। अनि मलाई चाहिँ सायद मेरो बुवा मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने एकदम पढे लेखेको विद्वान बन्ने बुवा भएको भए म यहाँ पनि पुग्थिनँ होला जस्तो लाग्छ कि। किन मेरो बुवालाई चाहिँ के थाहा थिएन भन्दा पास हुने फेल हुने भनेर पनि थाहा थिएन कि। अनि उहाँलाई चाहिँ ब्याक लाग्यो, हामी चाहिँ क्याम्पसमा ब्याक लाग्यो भनेर भन्थ्यौँ। अनि ए ब्याक लाग्यो, लिटरली उहाँको चेहरामा कहिले पनि दुःख देखिनँ कि त्यो फेल भयो भन्दाखेरि पनि। किन भन्दा हामी त यदि म हुन्थेँ भने त म त इन्टेलेक्चुअल मान्छे, ए फेल भइस्, केमा फेल भइस्, कति नम्बर ल्याइस्, तैँले पढिनस्, यहाँ गरिनस्, उहाँ गरिनस्, मलाई डिग्रेड गरेर आफ्नो बच्चालाई जमिनमै पुर्याइदिन्थ्यो होला। मेरो बुवाले कहिल्यै पनि त्यो गर्नु भएन। उहाँसँग बहुत कन्फिडेन्स थियो कि एक दिन यसले गरेर खान्छ। त्यो एक दिन उहाँलाई चाहिँ त्यो वर्ष यो क्यालेन्डरमा उहाँले चाहिँ कहिल्यै पनि डिमान्ड गर्नु भएन, एक्सपेक्ट गर्नु भएन। उहाँलाई के थियो भन्दा एक दिन गरेर खान्छ। त्यो एक दिन भने कहिले आउने भन्ने उहाँकोमा त्यो क्यालेन्डरै थिएन क्या। कुनै बेला मेरो छोराले राम्रो गर्छ भन्ने थियो। त्यो मेरा लागि चाहिँ एकदमै ठुलो ब्लेसिङ भयो। त्यसले मलाई यति धेरै आत्मबल दियो कि म कहिल्यै पनि डिसरेस्पेक्टेड भइनँ, कहिले पनि मेरो बुवाबाट ह्युमिलिएटेड भइनँ, कहिले पनि मेरो बुवाबाट म कम क्षमताको हुँ भन्ने भएन। तपाईँले याद गर्नुहोला, यसो हेर्नुभयो भने बढी इनोसेन्ट बुवाहरूको छोराछोरीहरू जिन्दगीमा, यो सबै युनिभर्सल त होइन, तर इनोसेन्ट आमा बुवाहरूको छोराछोरीले बढी रिस्क र बढी तपाईँ चाहिँ केही काम गरिराखेका देखिन्छ।
अब हजुरले यो चिजहरू भनिरहँदा अहिलेको जेनेरेसनको फादर मदरले त बच्चाहरूलाई 24 घन्टा पढ पढ तिमीहरू पढ, यदि उनीहरू फेल भयो, राम्रो मार्क्स लिएर आएन, जस्तै कसैले A+ हुन्छ नि ग्रेडमा पनि त्यो उहाँहरूले एक्सपेक्टेसन गरेको मार्क्सहरू पाउनु भएन भने बच्चाहरूलाई गाली गरिराख्नु भएको हुन्छ। अब तपाईँको कुरा सुन्दा र अहिलेको बच्चाहरूले भोगिरहेको कुरा त नितान्त फरक भयो नि त, फरक चिजहरू पो भइरहेको छ। उहाँ अहिलेको प्यारेन्ट्सहरूलाई के सजेस्ट गर्न चाहनुहुन्छ?
अहिले हामीले जानी नजानी भायोलेन्स गरिराखेका छौँ। हामी बढी डिमान्डिङ भएका छौँ, हामी बढी शर्त राख्ने भएका छौँ, हामी बढी मोरालिस्टिक र बढी जजमेन्टल भएका छौँ, आफ्नो बच्चाहरूलाई एकदमै धेरै तुलना गर्ने भएका छौँ। र यति डिमान्डले हाम्रो प्रेम जोगाउँदैन। मेरो गुरु हुनुहुन्थ्यो मार्शल रोजेनबर्ग, जसले नन भायोलेन्टमा संसारकै गुरुको रूपमा मानिनुभयो। उहाँले चारवटा कुरा भन्नुभएको छ कि यदि तपाईँ सम्बन्ध जोगाउन चाहनुहुन्छ भने यी चारवटा कुरा कहिले पनि नगर्नु भन्नुभएको छ। नम्बर 1, कहिले पनि डिमान्ड नगर्नुहोस् भन्नुहुन्छ। मागेर इज्जत पाइन्न, मागेर प्रेम पनि पाइँदैन, मागेर विश्वास पाइँदैन। मागेर के पाइन्छ? माग्यो भने झन् हामी कमसल हुँदै जान्छौँ। नेभर कन्ट्रोल, नियन्त्रण गरेर कोही आफ्नो हुँदैन, बन्दी बनाएर कोही आफ्नो हुँदैन। त्यो मान्छेका स्वतन्त्रताहरूलाई सीमित गरिदिएर त्यो हाम्रो आफ्नो कहिले पनि हुँदैन। नेभर ब्लेम, जीवनमा कहिले पनि दोष नलगाऊ। हामीलाई लाग्छ कि दोष लगाउँदा मान्छे सुध्रेला जस्तो लाग्छ, सुध्रिँदैन। ऊ आफूभित्र त्यसलाई एउटा कुण्ठा बनाएर, हिंताबोध बनाएर लैजान्छ। कहिले पनि दोष नलगाउनुहुन्छ अनि कहिले पनि जज नगर। अरू मान्छेलाई जज गर्न थाल्यो भने अनि त्यसले सम्बन्धलाई तपाईँको चाहिँ ठुलो ड्यामेज गरिराखेको हुन्छ। हाम्रो बानी के छ भन्दा हामी एकदमै डिमान्ड गर्ने, ए बाबु, नानी, छोरा, श्रीमती, प्रेमिका, प्रेमी, जो छ अफिसमा जहाँ गए पनि अथवा जनताको तर्फबाट पनि सरकारसँग यो माग्ने बानी चाहिँ हाम्रो के हो? यो माग्नुपर्छ र भयो भने त आमा बुवाले तपाईँ चाहिँ आफै दिन चाहन्छ सबैले, भयो भने सरकार पनि दिन चाहन्छ, सक्यो भने त भनौँ न यदि म मन्त्री हुन्छु, कोही मन्त्री हुन्छ भने, कोही प्रधानमन्त्री हुन्छ भने उसलाई के लाग्दैन होला कि आफ्नो देश दुनियाँलाई दिउँ भन्ने त लाग्छ होला नि त। तर सीमित भएपछि त के गर्ने? त्यस्तै हो। तर हाम्रो बानी चाहिँ एकदमै डिमान्ड गर्ने भएको छ, यो खराब छ। अहिलेका आमा बुवाले गरिरहेको एउटा बहुत ठुलो मिस्टेक मलाई के लाग्छ भन्दा they are demanding too much. जति उनीहरूको खुला र प्रफुल्ल हृदयबाट आउँछ त्यति चिज माग्नुहोस् क्या, किनभने त्योभन्दा बढी माग्नुभयो भने तपाईँले पाए पनि त्यसको अर्थ हुँदैन। अहिले त तपाईँ नियन्त्रण गर्नुहुन्छ तपाईँको छोराछोरीलाई, तर एक दिन उनीहरू प्लेन चढेर जान्छन् एयरपोर्टबाट, त्यसपछि हप्तामा एकचोटि फोन आउँछ, त्यसपछि 2 हप्तामा एकचोटि आउँछ, त्यसपछि महिनामा एकचोटि आउँछ, त्यसपछि कहिलेकाहीँ एकचोटि आउँछ, त्यसपछि कहिले पनि आउँदैन। किन? किनकि तपाईँले तिनीहरूलाई नियन्त्रण गरेर मात्रै आफू वरिपरि राख्ने बानी पार्नुभयो। तिनीहरूलाई उनीहरू टाढा गएर पनि आफू कहाँ दौडेर आउनका लागि त सिकाउनु भएन नि त। So that is the side effect of भनौँ न युजिङ your control. या प्रेममा पनि त्यस्तै हो। तपाईँ नियन्त्रण गरेर राख्नुहोस् राख्नुहोस् राख्नुहोस्, अनि एक दिन त्यो मान्छे टाढा हुन्छ, अनि टाढा भएपछि फेरि कहिले पनि आउँदैन। किन आउँदैन? किनकि उसलाई त्यहाँ सफोकेसन हुन्थ्यो, उसलाई घुटन हुन्थ्यो, उसलाई म यहाँ बस्दा बस्दै म पाकिसकेँ भन्ने हुन्थ्यो। उसलाई त्यहाँ बस्ने बेलामा he was not enjoy, she was not enjoying. So anywhere people feel suffocated, they will find the way to run away, to rebel. त्यस्तो लाग्छ मलाई।
कुनै त्यस्तो भावुक क्षण थियो जुन क्षणमा चाहिँ तपाईँको आमाले र तपाईँको छोरीको साथले अथवा केही बोली उहाँहरूले बोलेको वचनले चाहिँ त्यो क्षण हजुरले पार गर्नुभएको थियो?
वाउ, मेनी टाइम्स सायद। एकदमै धेरै। मेरो आमासँग त मेरो त दुनियाँ छ। सायद लेख्यो भने, सायद बतायो भने जीवनै आउने पुरै जिन्दगी पनि त्यसको बयान गर्दा सकिन्न होला। मेरो आमाका प्रेरणाहरू उहाँका। तर सानोमा चाहिँ म सानो हुने बेलामा मलाई चाहिँ बारम्बार आमाले एउटा कुरा भने याद छ, मेरो छोरा ठुलो भयो भनेपछि मेरो सारा दुःख दर्दहरू हराउँछन् भन्नुहुन्थ्यो कि। मलाई त्योभन्दा प्यारो र त्योभन्दा बढी प्रेरित गर्ने मलाई केही पनि लाग्दैन। किन भन्दा मान्छे हो मान्छेसँग पीडा हुन्छन्, मान्छे हो मान्छेसँग दुःख हुन्छन्, वेदना हुन्छन्। मेरो आमाका पनि वेदना थिए, सायद दुःख कष्ट धेरै थिए, तर बारम्बार उहाँ त्यही भन्नुहुन्थ्यो कि बाबु त ठुलो भइस् भने मेरा सारा दुःखहरू ठिक हुन्छन् भन्नुहुन्थ्यो। अनि हुन पनि त्यस्तै भयो। किन भन्दा एउटा आमाले भित्रै एउटा तपाईँ चाहिँ के भन्छ हृदयबाट गरेको आवाज जुन छ त्यो कहिल्यै पनि त अनएन्सर्ड रहँदैन, कहिल्यै पनि अनुत्तरित रहँदैन। यो अस्तित्वले अरू सबको वचनलाई तोड्न सक्छ, तर आमाको वचन तोड्दैन। मेरो आमाको वचन पनि तोडेन। अनि उहाँले भन्नुहुन्थ्यो, "तँ ठुलो भएपछि मेरा दिन आउँछन्" भन्नुहुन्थ्यो। अनि साँच्चीकै आयो उहाँका दिन। यो मेरो सफलता भन्दा पनि मेरो आमाको प्रार्थना र उहाँको हृदयको पुकारको यो अस्तित्वले एक्ज्याक्ट।
आमाको आशीर्वाद।
मेरो जिन्दगीको सबभन्दा ठुलो ज्ञान दिन, अर्ती दिन लायक त म सायद नहुला, तर मेरो जिन्दगीको यदि एउटा कुनै ज्ञान छ भने त्यो ज्ञानको सबैभन्दा गहिराइमा र सबभन्दा प्यारो भएर बसेको मेरो आफ्नो जिन्दगीको विश्वास के हो भन्दा, कुनै आमाको आँखामा आँसु छ भने त्यसका सन्तानहरू कहिले पनि खुसी हुँदैन। कुनै आमाको मनमा वेदना छ भने सन्तानहरू जति टाढा र जहाँ बसे पनि खुसी हुँदैनन्। यो हिमाल र नदी जस्तै हो। हिमालबाट स्वच्छ पानी बग्दै आउँछ अनि नदीमा भएको प्रदूषणहरू, विकारहरू सबै बगाएर लैजान्छ। त्यो शुद्धता, नदीको शुद्धताको मुहान त हिमाल हो नि त, होइन? त्यस कारण आमा भने त्यो हिमाल जस्तै हो। त्यो हिमालबाट हामीलाई प्रेरणाहरू आउँछन्, आशीर्वादहरू आउँछन्। No matter how old, you know, I mean, हामी ठुला भयौँ, साना छौँ, कत्रा छौँ, सँग मतलब छैन। हामी ठुलै भए पनि अहिले म मेरै एज भनौँ न, म एउटा वेल ग्रोन छोराछोरीको बुवा हुँ। तर पनि मेरो आमाको आशीर्वाद मलाई त्यही सानो बच्चाको बेलाको जति नै जरुरी हुन्छ र त्यसले प्रत्यक्ष प्रभाव पार्छ।
सन्तान जति ठुलो भए पनि आमा बाउको अगाडि चाहिँ सानै हुन्छ भन्ने।
जरुर, जरुर, जरुर। किनकि त्यो हृदयमा एउटा कनेक्सन छ, जसलाई अब अहिले त तपाईँ चाहिँ क्वान्टम थियोरीले, क्वान्टम फिजिक्सले पनि के भन्छ भन्दा, तपाईँ चाहिँ एउटा एटमको एउटा, तपाईँको चाहिँ एउटा पदार्थको सबैभन्दा सानो एउटा कण र अर्को कणको बिचमा तपाईँको चाहिँ पनि सम्बन्ध छ। यिनीहरू एउटालाई चलाइदियो भने अर्कोलाई फरक पर्छ भनेर भन्छ कि। त्यस्तै हो, एउटा आमालाई चाहिँ जिन्दगीमा के पर्छ, ठ्याक्कै सन्तानलाई पनि त्यस्तो भइ नै हाल्छ।
तपाईँका लागि एक शब्दमा आमालाई व्याख्या गर्दा के भन्नुहुन्छ?
ओहो, म त गर्दिनँ होला यो त। यो त म गर्दिनँ होला, किन भन्दा यो अन्याय हुन्छ होला ठ्याक्कै। आमा जिन्दगीको सुरु जननी, जसले सृजना गर्यो, जसले रक्षा पनि गर्छ, जसले विकास पनि गर्छ। आमा चाहिँ मेरो विचारमा ब्रह्मा, विष्णु, महेशको सबै तिनटाको फ्युजन हो कि क्या हो? त्यसरी भनौँ न।
ग्रेट, एकदम एक्स्ट्रा आयो हजुरको यो थट चाहिँ है। म तपाईँको जीवनको अनुभवले सिकाएको सबैभन्दा ठुलो सत्य के हो?
मेरो जीवनको अनुभवले सिकाएको सबभन्दा ठुलो सत्य के भन्दा, जीवनमा पीडाभन्दा पनि खतरनाक तरिकाले दुखाउने अर्को केही छ भने त्यो चाहिँ त्यो पीडालाई लुकाउने जो हामी नाटक गर्छौँ, त्यो नाटक बहुत पीडादायी छ। मलाई पीडा छ भनेर भन्न सजिलो छ। म पीडामा परेँ भन्न खासै गाह्रो छैन। मलाई कुनै घटनाले दुखी बनाउनु पनि धेरै ठुलो गाह्रो छैन। तर म दुखी छैन भनेर बाहिर संसारमा ढोङ गरेर बाँच्न बहुत कठिन चिज छ। फर मी, मेरो जिन्दगीको अनुभव, मैले देखेको हजारौँ मान्छे, मैले अफ्रिकामा काम गरेँ, मैले इस्टर्न मेडिटेरेनियनमा काम गरेँ, नेपाल वरिपरिका देशहरूमा काम गर्दा मैले मानिसहरूभित्रको अनाधिकृतपन, भित्र लोभ छ, बाहिर उदार देखिनुपर्ने, भित्र अहङ्कार छ, बाहिर एकदमै तपाईँ शालीन देखिनुपर्ने, भित्र डर छ, बाहिर बहादुर देखिनुपर्ने, अनि भित्र चाहिँ घृणा छ, बाहिर प्रेम देखाउनु पर्ने, अनि भित्र चाहिँ वेदना छ, अनि बाहिर खुसी देखाउनु पर्ने।
Oh my God.
यो देखाउने जो ड्रामा छ, नाटक छ, यो सर्वाधिक खतरा चिज छ। अर्को चाहिँ मलाई एकदमै स्वाभाविक र सिम्पल लाग्ने, अघि पनि भनेँ मैले, जीवनले खास हामीबाट धेरै मागेकै छैन कि। मेरो जीवनले मबाट खास के मागेको छ त? तपाईँलाई जित्नुपर्ने, अर्कोलाई जित्नुपर्ने, फलानालाई जित्नुपर्ने, अरूभन्दा यो हुनुपर्ने भन्ने मागेकै होइन कि। त्यो जीवनको डिमान्ड होइन, त्यो हाम्रो अहङ्कारको डिमान्ड हो कि।
इगो।
बस। त्यो इगोको माग परिपूर्ति गर्नका लागि या अहङ्कारको भाषामा सफल हुनका लागि मान्छेले जीवनमाथि बहुत अन्याय गरिदिन्छ कि।
अहिलेको जेनेरेसनमा त्यो भइरहेछ है।
मान्छेहरूले अलि जीवनको भाषा छोडे अनि समाज, मनोविज्ञान र घमण्डको भाषा समाते। राजनीति पनि त्यस्तै हो, समाजसेवा पनि त्यस्तै हो। मान्छेले जीवनमा अरू बाहिर सबैलाई देखाउनका लागि गर्ने कैयौँ कथित सफलताका लागि गर्ने सङ्घर्षहरू पनि त्यस्तै हुन्। I don't think we need to suffer one that much जति हामी सफर गरिराखेका छौँ जस्तो लाग्छ।
हामीले अघि अलिकति थोरै आमाको पनि कुरा गरेको थियौँ। अब एउटा प्रश्न सोध्छु हजुरलाई म। तपाईँको आमाको एउटा त्यस्तो शब्द छ है, अघि एउटा भन्न त भन्नुभयो, तैपनि कहिलेकाहीँ त्यही शब्द चाहिँ सम्झिरहनुहुन्छ, कुनै त्यस्तो शब्द छ जसले चाहिँ तपाईँलाई आमाको हरेक दिन याद दिलाइरहन्छ?
आमाले "भइ त गयो बाबु, धेरै दुःख नगर," अहिले पनि भन्नुहुन्छ। अब हामी त अब उमेर अवस्थाले दौड्ने भयो, के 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 गर्ने भयो, होइन? मेरो यो आमा बुवा दुवैजनाको सधैँको एउटा मैले सुनिरहने, आइरहने चिज हो। "भइगयो बाबु, धेरै दुःख नगर," होइन? उहाँहरूलाई एउटा घर बनाइहाल्यो, एउटा यति गरिहाल्यो, होइन? अनि हुर्काइहाल्यो, आफ्नो परिवार सामान्य हिसाबले सुरक्षित बनाउने आधारभूत कुराहरू भइहाले, किन धेरै दुःख गर्छ? अनि मेरो आमाले चाहिँ मलाई चाहिँ बहुत धेरै जिन्दगीमा गरिसक्यो, त्यस कारणले गर्दा अब सफर नहोस्, सफरिङमा नजाओस् भन्ने चाहनुहुन्छ सायद। त्यही लाग्छ मलाई हजुर।
तपाईँ एक प्रतिष्ठित मोटिभेसनल स्पिकर हुनुहुन्छ। तपाईँको त्यो चिजले, स्पिचले हजारौँ मानिसहरूको जीवनमा परिवर्तन आएको छ। तपाईँले आफूलाई स्पिच दिँदै गर्दा त्यो भावुक भएको शब्द अथवा क्षण कुनै छ?
धेरै।
हामी पनि रोएका थियौँ।
तपाईँ रुनु भएको होइन? तपाईँलाई के याद छ मेरो प्रशिक्षणको? Do you remember anything?
Yes.
त्यो रुने बाहेक अरू केही याद छ?
अब धेरै चिज छ, तर रुने चाहिँ याद छ। हजुरले त्यो लास्टमा पनि भन्नुभएको थियो।
सबभन्दा धेरै।
एउटा चिज चाहिँ तपाईँहरूले यहाँबाट लिएर जानुहुन्छ। मैले यति धेरै 2-4 घन्टाको थियो हामीलाई स्पिच दिनुभएको हजुरले। एउटा चिज तपाईँलाई याद हुन्छ भन्दाखेरि मैले त्यो एउटै मात्रै, धेरै छन् तर त्यो एउटा मात्रै मेरो मुटुमा चाहिँ, हृदयमा चाहिँ बसेको छ कि त्यही शब्दले, त्यही चिजले मैले हजुरलाई रिक्वेस्ट गरेर आज यहाँ बोलाएको।
मैले नर्मली एज अ एउटा प्रशिक्षकको नाताले मेरो थियोरी चाहिँ के हो भन्दा, म चाहिँ अवधारणामा, कुनै भाषामा या कुनै वक्तव्यमा बहुत प्रभावशाली तपाईँको चाहिँ प्रभाव पार्नुपर्छ अरू मान्छेलाई, अरू मान्छेको जीवनमा मान्छेले मेरा शब्द सुनेर उनीहरू बदलिन्छन्, म यो विश्वास गर्दिनँ। मेरो विश्वास के हो भन्दा
तर म त त्यो हजुरको शब्द सुनेर केही हदसम्म बदलिएँ नि।
होइन, यस्तो एब्सोल्युटली वन्डरफुल, तर त्यो शब्दले होइन नि, त्यो तपाईँको त्यहाँको एक्सपिरियन्सले त्यस्तो बनाएको हो, शब्दले होइन। तपाईँले जुन भावना देख्नुभयो नि, तपाईँले हृदय, मनस्थिति, एटमोस्फियर, आफ्नो सम्बन्ध, आमा, आफ्नो जिन्दगी, यो कहानीको एउटा क्विक तपाईँको चाहिँ भन्छ नि एउटा रिफ्लेक्सन, सिनेमा जस्तै आफ्नो जिन्दगीका अगाडि तपाईँको चाहिँ ती सम्बन्धका रङहरू देखेपछि तपाईँ आँखाभरि आँसु आयो नि। That emotion, that experience and that re-examining is a impact. अनि त्यसपछि तपाईँलाई त अब जिन्दगी याद गर्नु परेन नि त, तपाईँलाई कन्टेन्टसँग त मतलब छैन नि त। मेरो प्रशिक्षणमा चाहिँ म कन्टेन्टसँग खासै अर्थ राख्दिनँ। म सबभन्दा बढी अर्थ केसँग राख्छु भन्दा, what do you experience, होइन? अहिले हामीले कुरा गरिराखेका छौँ, यो श्रोताहरू जो मान्छेले सुन्नुहुन्छ, हेर्नुहुन्छ नि, उहाँको जीवनमा हाम्रा शब्दहरूले सबै परिवर्तनको खासै ठुलो अर्थ नराख्लान्, तर जसले यो हेरेर केही अनुभव गरिरहनु भएको छ नि, त्यो अनुभव गर्ने मान्छेलाई एकदमै ठुलो गहिरो प्रभाव पर्छ। त्यसले गर्दा मैले अघि भनेँ नि तपाईँलाई, हामीलाई खानासँग मतलब भन्दा मेनुसँग मतलब लाग्ने हाम्रो समाज बनेको छ क्या। यसरी हुँदैन। कुरा के को हो भन्दा नुन, खुर्सानी, त्यो अमिलो, त्यो खाएर मात्रै तपाईँले खाना खाएको जस्तो हुने हो नि त। Life is about eating whatever you have. It is not about thinking about food. सोचेको खानाले त कोही अघाउँदैन नि त।
हो नि।
त्यो हाम्रो ज्ञान पनि त्यस्तै हो कि ज्ञान पनि हामीले चाहिँ विद्यालयमा गयो यहीँ राख्ने ज्ञान, बजारमा गयो यहीँ राख्ने ज्ञान, राजनीतिमा गयो दिमागकै लागि मात्रै, अनि रोटी चाहिँ कसले दिने?
So nice.
त्यसकारण त सर्टिफिकेट धेरै मान्छेसँग छन्, तर हातमा काम र मुखमा रोटी छैन मान्छेसँग। किन? किनकि त्यही एकसरो तपाईँ चाहिँ कन्टेन्टको विद्याले मात्रै। विद्या भनेको त रियलमा आउनु पर्यो नि त। तपाईँ नाच्नुहुन्छ भने तपाईँलाई नाच्न आउनुपर्छ, नाच्ने बारेमा व्याख्या आएर हुँदैन। तपाईँ नर्स हो भने तपाईँलाई नर्सिङ के हो भन्ने व्याख्याको काम छैन। तपाईँले भेन ओपन गर्न जान्नुहुन्छ हुँदैन, तपाईँले स्लाइन दिन रेगुलेट गर्न जान्नुहुन्छ हुँदैन, तपाईँले मोनिटर गर्न जान्नुहुन्छ हुँदैन, तपाईँले होइन, तपाईँले भाइटलहरू लिन र रेकर्डिङ गर्न सक्नुहुन्छ त, त्यो सिपसँग मतलब छ नि त। तर हाम्रो यहाँ चाहिँ कस्तो छ भन्दा बढी जसो अनुभवको ज्ञान होइन कि अवधारणाको ज्ञान मात्रै चलिराखेको छ। सो त्यसले गर्दा तपाईँ चाहिँ के हुन्छ, समाज हाम्रो जीवनमा काफी नकारात्मक प्रभाव पर्छ जस्तो लाग्छ।
अब आजको नरबहादुर कार्की बन्नका लागि तपाईँले कतिको त्याग गर्नुभयो?
के त्याग गर्नु? केही पनि गर्नु।
कस्तो फनी एन्सर।
एउटा चिज त्याग गरेँ मैले। No, I have to be honest. म त्यस्तो एकदम मलाई बनाउन एकदम नाइसका लागि म भन्दिनँ। त्याग भन्दा पनि धेरै मान्छेहरूको यो अनुभव होला, कति बेला जिन्दगी यहाँ पुग्यो भन्ने कुरा चाहिँ साँच्चै भन्दा थाहा चाहिँ भएन क्या। हुन्छ नि, अहिलेका म यसो हेर्छु, 18, 19, 20 वर्ष, 21, 22, 23 वर्ष, 23 वर्षमा भर्खर लभ पर्या हुन्छ, 24तिर 25तिर बल्ल प्रपोज गर्छन्, 27, 28तिर खै बिहा गर्ने कि नगर्ने भनेर सोध्छन्, 30, 35 पुग्दाखेरि खै अब सिरियसली कुरा गरौँ कि क्या हो भन्छन्। आफ्नो त त्यो सब च्याप्टर केमा गयो भन्दा एक महिनामा कोल्याप्स। त्यो सिरियसली एकै हप्तामा हो कि एक महिनामा त्यो सारा तपाईँ चाहिँ के अरे अरूको युवा अवस्था चाहिँ एउटा लामो फिल्म जस्तो, सिरिज जस्तो, अनि आफ्नो युवा अवस्था चाहिँ टिकटकको जस्तो भएको जस्तो लाग्छ कि। सो त्यो that is what I think, you know, किन भन्दा अर्ली म्यारिड भइयो, होइन, छोराछोरी, वाइफ, परिवार, अनि यी चिजहरू हो, यिन चिजहरूले आफूलाई चाहिँ यङ म्यान, एउटा यङ, के भन्छ, लाइफलाई एक्सपेरिमेन्ट गर्ने एउटा भन्छ नि, डाइभर्स चिजहरू हेर्ने, ट्राई गर्ने पनि सायद टाइम भएन।
भएन।
सिधै बुवा, सिधै श्रीमान, सिधै फलानु जिम्मा लिएको फलानु मान्छे, कर्मचारी अथवा फलानु प्रशिक्षक भयो जस्तो लाग्छ। त्यसलाई सेक्रिफाइस भनौँ या त्यसलाई जीवनको एउटा च्याप्टर तपाईँ चाहिँ जो मैले रियलमा एक्सपिरियन्स धेरै गर्न पाएँ, गरिनँ भन्ने चाहिँ लाग्छ, त्यस्तो लाग्छ।
अब हामी अलमोस्ट कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। म हजुरलाई एउटा कुरा पनि जोड्न चाहेँ, तपाईँले मुभी पनि बनाउनु भएको रहेछ है?
यस।
फिल्म? मालिका समथिङ के हो? मालिका। प्राय महिलाको मुद्दाहरू उठाएर, छोरीहरूको मुद्दा उठाएर बनाउनु भएको हो तपाईँले। हाम्रो सोसाइटीमा अहिले छोरीहरूलाई कस्तो संस्कार चाहिन्छ होला जस्तो लाग्छ?
छोरीलाई छुट्टै संस्कार चाहिन्छ भन्ने नै आफैमा एउटा बायस परिवेश हो, होइन? संस्कार चाहिए सबैलाई चाहिन्छ, नचाहिए कसैलाई चाहिँदैन। If you want my professional भनौँ न, मेरो आफ्नो मैले देखा। किन भन्दा यो एकदमै अनइक्वल छ। अहिले ग्राउन्ड चाहिँ भेरी अनइक्वल छ। मैले 2017मा एउटा क्याम्पेनको सुरुवात गरेको थिएँ, छोरीको निम्ति स्वर्णिम नेपाल भन्ने। त्यसमा मेरो चाहिँ त्यहाँदेखि चलि नै रहेछ, अहिले पनि म त्यसमा काम गरिरहेको छु। त्यसको मेन केन्द्रीय प्रश्न भनेको चाहिँ के हो भन्दा, जबसम्म नेपालमा बालविवाह रोकिँदैन, तबसम्म छोरीहरूको जीवनको एउटा हिस्सा शहीद भइरहनेछ। जीवनमा उनीहरू सधैँ आफ्ना अवसरहरूको तिलाञ्जली दिने र आफू एउटा सबअर्डिनेट, अरूको भरोसाको जिन्दगी बाँच्नका लागि विवश हुनेछन्। त्यसले गर्दा छोरीलाई हामीले धेरै वर्ष होइन म्याडम, 15 वर्षदेखि 25 वर्षको बिचमा हामीले छोरीलाई बचायौँ भने त्यसपछि हामी मुलुकै बदल्न सक्नेछौँ। किनकि त्यो पिरियड, त्यो टाइम भनेकै छोरीहरूको तपाईँ चाहिँ एउटा ठुलो, तपाईँको चाहिँ एउटा घातक समय छ भनेर अनि छोरीको निम्ति स्वर्णिम नेपाल भन्ने अभियान सुरु गरेको। अनि त्यो अभियान अन्तर्गत नै मैले चाहिँ त्यो फिल्म बनाएको थिएँ। त्यो कहानी त्यसको चाहिँ के हो भन्दा, तपाईँले पछि गएर एउटा महिला बनिसकेपछि उनलाई तपाईँले जिन्दगीमा तिनले गुमाएका धेरै चिजहरू तपाईँ फर्काएर ल्याउन सक्नुहुँदैन।
सकिँदैन।
तपाईँले ग्यारेन्टी गर्ने नै कति बेला हो भने एउटा बालिका हुने बेला, एउटा युवती हुने बेला नै तपाईँले शिक्षाको ग्यारेन्टी गर्नुहोस्, तिनलाई सिपको ग्यारेन्टी गर्नुहोस् र तिनलाई सामाजिक हिसाबले प्रोटेक्सन गर्नुभयो भने तिनी यति राम्रो नागरिक भएर आउँछ कि त्यसपछि हामीले त्यहाँ इन्भेस्ट नै गर्नु पर्दैन क्या। अहिले हामीले जति ठुलो लगानी महिलाहरूका लागि गर्नुपर्छ, त्यो त पछि गएर त्यो त राहत जस्तो लगानी भयो नि त। त्यो त एउटा सोसल सेक्युरिटी र एउटा तपाईँको चाहिँ के भन्छ, एउटा सरी इन्भेस्टमेन्ट भयो नि, एउटा माफीको लगानी भयो कि। त्यहाँ गरेर हुँदैन भने देश चाहिँ उठाउने हो भने हामीले त्यहाँ लगानी गर्नुपर्छ भन्ने थियो। अनि त्यहाँ त्यो फिल्म बनाइयो। अनि फिल्म बनाएर एउटा जे होस् एउटा केटी मान्छेको अस्तित्व रूपान्तरणको कहानीमा बनायो।
छोरीकै लागि एउटा चेतनामूलक मुभी चाहिँ बनाउनु भएको रहेछ तपाईँले।
हो, हो, हो। अहिले हामीले चाहिँ नेपालमा हजुरहरूको पनि काफी यो क्षेत्रमा हुनुहुन्छ। तपाईँहरू भनेको आइकोनिक आइडल, काफी हजारौँ छोरीहरूले, युवतीहरूले हेर्ने, तपाईँहरूले फलो गर्ने भावनाले मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँहरूले दिने मेसेज आजको दिनमा हामीले दिने मेसेज चाहिँ के हो जस्तो लाग्छ भने बिर्सेर पनि 20 वर्षभन्दा पहिला बिहा नगर। बिर्सेर पनि कुनै पनि हालतमा चाहे जेसुकै होस् बिहा नगर। खास गरी कर्णाली र सुदूरपश्चिमका छोरीहरूलाई म हजुरको कार्यक्रम मार्फत यो बताउन चाहन्छु कि तिमी यो आधा आत्महत्या हो। अब पुरै त अब हुँदैन, किन भन्दा मान्छे जिउँदै हुन्छ। तर यो किन आधा आत्महत्या हो भने तिम्रो हातबाट सबै चिज गइसकेको हुन्छ। अनि त्यसले गर्दा हामीले नेपालमा आजका छोरीहरूलाई हर सहर, हरेक गाउँ, तराई मधेसमा, दूरदराजका गाउँहरूमा आज हामीले यति मात्रै हो कि कन्टिन्यू your education, तिम्रो शिक्षा निरन्तर गर। किन? किनकि जब यो अवसर र यो समय गुम्छ, त्यसपछि एक दिन फर्केर हेर्ने बेलामा कास मसँग त्यति बेला समय थियो, म पढेको भए, कास त्यति बेला मसँग आफ्नो खुट्टामा उभिनका लागि सिप र ज्ञान सिक्ने समय थियो, गरेको भए भनेर बाँकी जिन्दगी रुनुभन्दा
विकल्प छैन।
यस, एक्ज्याक्टली। अहिले नै हामीले तिनलाई जोगाउनुपर्छ र काफी लगानी र सबैको चासोको जरुरत छ। नेपाल सरकारको पोलिटिकल्ली, सोसल्ली, इकोनोमिकल्ली हामी सबैले यति गर्नु छ कि 20 वर्षभन्दा पहिला छोरीको बिहा भएन भने पछि हामीले बनाइराख्नु पर्दैन, उनीहरूलाई आफै बन्छ। र त्यही नै समानता, समान संसारको सिर्जनाका लागि एउटा पहिलो आधार हो। नत्र अनइक्वल भइसक्छ क्या। त्यो लेभल नै तपाईँ चाहिँ फरक भइसक्छ।
अब अन्त्यमा केही भन्न चाहनुहुन्छ भने प्लिज।
अन्त्यमा तपाईँलाई धन्यवाद भन्छु, बोलाउनु भयो, विचार राख्ने मौका दिनुभयो। अनि अन्त मलाई भन्न मन लागेको, सायद तपाईँलाई पनि भनेको थिएँ मैले त्यो प्रोग्रामको बेलामा, जीवनको ढाँचा बदल्न सकिन्छ र कथाहरू पुनर्लेखन गर्न सकिन्छन्। जतिसुकै निराशा आए पनि, जतिसुकै हामीलाई शोक सन्तप्त परिवेश आए पनि, जिन्दगी बिग्रियो बिग्रियो भन्ने लागेर 50वटा चिज मनमा आए पनि, व्यापार बिग्रियो, आफन्तले छोडे, विश्वासघात भयो, सोचेका सबै फेल भए, म अभागी नै सिद्ध भएँ, म तिरस्कृत नै भएँ, अब मसँग कुनै उपाय नै छैन भन्ने जेसुकै तपाईँको दिमागमा किन नआओस्, तर एकचोटि तपाईँलाई बिन्ती म के बिसाउन चाहन्छु भने तपाईँ यति दुईटा शब्द मात्र याद गर्नुहोला कि पहिलो, जीवनको ढाँचा बदल्न सकिन्छ र कथाहरू पुनर्लेखन हुन्छन्। अहिले सबैभन्दा निराश भएको बेला आफ्नो जिन्दगीको बारेमा अर्थ नलगाउनुहोस्। अहिले सास फेर्नुहोस् एकछिन। Take a long breath in, breathe out normally. Don't rush. अहिले भर्खरै हतार गरेर केही निर्णय नगर्नु कि जब युवाहरू सेल्फ भनौँ न आफै आत्मदाह गरिराखेका देख्छु, सुन्छु, मान्छेहरू यो सब गरिराखेका देख्छु, अनि कास कास त्यो कानमा यति मात्रै कुरा भन्न पाएको भए, कास यति मात्रै सन्देश पुर्याउन पाएको भए कि life is redesignable. Wait, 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 wait. केही समय पर्ख्यो। किन भन्दा सबभन्दा खराब दिनको नजिक सबभन्दा राम्रो दिन हुन्छ। रातको सबभन्दा घना रात 12 बजे, रातिको 12 बजे, 1 बजेको नजिक के हुन्छ? उज्यालो हुन्छ।
उज्यालो हुन्छ। नाइस।
बेलुकाको 9 बजेको नजिक त उज्यालो हुँदैन नि।
हुँदैन।
अँध्यारो त अँध्यारै हो, तर बेलुका 8 बजेको नजिकै बिहान त हुँदैन नि।
हुँदैन नि।
बिहान सबभन्दा बिहान नजिक कसको हुन्छ? सबभन्दा घना रातिको हुन्छ।
Oh my God.
Meaning सबभन्दा निराश भएको बेला तपाईँले यो कुरा नबिर्सनुहोस् कि त्यो निराशाको अलिकति दुई कदम पल्तिर तपाईँको जिन्दगीको एउटा बहुत हौसलाको तपाईँ चाहिँ सन्देश लिएर आएको छ जिन्दगीले। आँसुको सबभन्दा नजिक हाँसो हुन्छ। तैँले याद गर्नुभएको छ, कहिलेकाहीँ कुनै चिजमा रुनुहोस्, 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 रोइ सबै आँसु सकिएपछि त्यसपछि मान्छेलाई त्यति हाँसो लाग्न थाल्छ कि। हामी यत्तिकै गयौँ, नरोएर हाँस्न खोज्यो भने हामीलाई एउटा कारण चाहिन्छ। तर किन? किनकि त्यो समय नजिक हुन्छ। त्यसले गर्दा जीवनको ढाँचा बदल्न सकिन्छ अनि कथाहरू पुनर्लेखन गर्न सकिन्छन्। अहिले तपाईँको जीवनको कथा मिलेको छैन भने पनि पिर नगर्नुहोस्। तपाईँको जीवनको कथाको लेखक तपाईँ आफै हो। मिल्या छैन त मिलाउँला त, बसेर मिलाउँला नि, होइन? सो त्यो चाहिँ मेरो मेसेज दिन चाहन्छु।
Thank you so much. कार्यक्रममा आइदिनु भयो, मेरो कार्यक्रमको शोभा बढाइदिनु भयो। Thank you so much. Thank you. हस्। हजुर दर्शकवृन्द, आज हामीसँग एकदमै ठुलो वरिष्ठ व्यक्तित्व हुनुहुन्थ्यो, मोटिभेसनल स्पिकर। उहाँसँगको अन्तरङ्ग संवादलाई हामीले चित्रण गऱ्यौँ। यस्तै व्यक्तित्व लिएर फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता रेशमा घिमिरे बिदा चाहन्छु। हस्त, नमस्ते।